घोषणापत्रमा छ क्या, मार्क्सको घोषणापत्रमा सबैभन्दा पहिलो लडाइँ भनेको चाहिँ सर्वहाराले डेमोक्रेसीको लडाइँ जित्नुपर्छ भन्ने छ क्या। त्यो भइसके पछाडि जब डेमोक्रेसीलाई डिफेन्ड गर्नुपर्ने जुन वर्ग हो नि, यदि त्यसलाई भन्ने हो भने आफूलाई लिबरल डेमोक्रेटिक मान्नेहरू शक्तिहरू डेमोक्रेसीको फन्डामेन्टल भनेर अहिले जे मान्यता स्थापित भएको छ त्यसलाई डिफेन्ड गर्ने ठाउँमा रहेको थियो भने लेफ्टहरू अरू लेफ्टाइज हुने एउटा भौतिक परिस्थिति हुन्थ्यो, यसले पुग्दैन भन्दै यो गर्थ्यो। अब यहाँको लिबरल डेमोक्रेटिक शक्तिहरू चाहिँ राइट हुँदै गयो, त्यो झन् राइट हुँदै गयो। उसले सामान्य भनौँ न, कङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्छ, तर उनीहरूले प्रजातान्त्रिक समाजवादको एउटा कुनै अभ्यास गर्ने, एउटा कुनै बोल्ने त्यो विषयमा कहिले पनि देखिँदैन। 46 साल पछाडि पटक पटक डेमोक्रेसीमाथि आक्रमण त कङ्ग्रेसबाट भयो भनेर कम्युनिस्टहरूले निरन्तर भनिरहेकै हो, हामीले देखेकै कुरा हो। र नियो लिबरल अर्डरमा गइसके पछाडि नियो लिबरलिजम र डेमोक्रेसी चाहिँ सँगै जान सक्दैन। किन भन्दा अघि नै मैले भने कि नियो लिबरलिजममा उनीहरूले इन्स्टिट्युसन मार्फत डेमोक्रेटिकल्ली इलेक्टेड बडीलाई पनि कब्जामा राख्ने एउटा सिस्टम बनाएको छ। जस्तो कि बजेट कसले बनाउँछ? बजेट बनाउँदाखेरि वर्ल्ड ब्याङ्क आइएमएफको सल्लाहमा बन्छ। अब वर्ल्ड ब्याङ्क र आइएमएफ त कहीँ डेमोक्रेटिकल्ली इलेक्टेड बडी त होइन, त्यो त नियो लिबरल वर्ल्ड अर्डर स्थापित गर्नको निम्ति निश्चित उद्देश्यका साथ बनाइएका संस्थाहरू हुन् नि त। र यो कुरो मैले होइन, आइएमएफकै प्रमुख भएर बसेका मान्छेहरूले हाम्रो यो बाटो चाहिँ ठिक छैन, यो चाहिँ फर्केर हेर्नुपर्ने भयो भनेर त उनीहरूले बोलेका छन् नि, होइन? त्यो हुनको लागि कम्युनिस्ट मात्रै हुनै भएन, सामान्य डेमोक्रेटिक मान्छेले पनि यो भन्न सक्छ। त्यसैले नियो लिबरल अहिलेको हिस्ट्री हेर्ने हो भने 70 पछाडि अहिलेसम्म आउँदा नियो लिबरलिजम र डेमोक्रेसी चाहिँ सँगसँगै गएन। त्यसैले मलाई के लाग्छ भन्दाखेरि ग्लोबल साउथमा डेमोक्रेसीलाई डिफेन्ड गर्ने शक्ति पनि वामपन्थी शक्ति बन्यो क्या, त्यो उसको एउटा टास्क आइलाग्यो। यदि हिस्ट्री चाहिँ मार्क्सले भने जस्तो सामन्तवाद पछि पुँजीवाद पछि समाजवाद यसरी क्रोनोलोजीमा जान्थ्यो भने त यही पुँजीवादका जे हिजो स्वतन्त्रता, समानता, भातृत्व भन्ने चिज पुँजीवादीले फ्रान्सेली राज्य क्रान्तिको नाराहरू छ नि, यो कुरो मात्रै गरिदिएको थियो भने त त्योभन्दा अगाडि बढ्न सकिन्थ्यो होला नि। तर उसले जे भनेको थियो पोलिटिकल्ली, उसले आह्वान गरेको संसारभरको राजनीतिलाई तरङ्गित पार्ने फ्रान्सेली राज्य क्रान्ति जो पुँजीवादको दिग्विजय हो भनेर भनिन्छ, त्यसको नारा त स्वतन्त्रता थियो, समानता थियो, भातृत्व थियो। जसरी युद्धहरू देखिन्छ यसले त कुनै भातृत्व त गराएन। पैसा नहुँदा एक ठाउँबाट अर्को ठाउँ जान पाइँदैन, भोक लाग्दा समोसा खान पाइँदैन, स्वतन्त्रता त हाम्रो यसै होइन सीमित छ भने समानता असमानताको खाडल यो देखियो कि अहिले आउँदा त इनइक्वालिटी त अक्सफामकै जुन इनइक्वालिटी रिपोर्ट आउँछ त्यो हेर्ने हो भने त्यो कुनै कम्युनिस्ट संस्थाले बनाइदिएको रिपोर्ट होइन नि, होइन? भने उसले आफूले दाबी गरेकोबाट त यदि त्यसलाई नैतिक जग मोरल अथोरिटी मान्यो भने त्यो अथोरिटीबाट पुँजीवाद त खस्क्यो नि त। त्यसैले त्यो डेमोक्रेसीको पनि उनीहरूले डेमोक्रेसी जे भन्छन् त्यो डेमोक्रेसी पनि उनीहरूले निश्चित पुँजीको डेमोक्रेसीको कुरा जस्तो भयो क्या। फ्री मार्केट भन्यो भने कसको फ्री भन्दा पुँजी चाहिँ जता पनि जान पाउने फ्री, लेबर चाहिँ फ्री छैन नि त जान पाउन, होइन? लेबर चाहिँ फ्री भएन। त्यसपछि उसले ग्लोबलाइजेसन भन्छ, को ग्लोबलाइजेसन भन्दाखेरि पुँजी चाहिँ ग्लोबलाइज्ड भयो क्या, तर को ग्लोबलाइज भएन भन्दाखेरि चाहिँ लेबर चाहिँ ग्लोबलाइज हुने परिस्थिति भएन, मान्छेको लागि ह्युमनको लागि चाहिँ त्यो कुरा भएन भने यदि डेमोक्रेसी भन्छौँ भने त त्यो ह्युमन सेन्ट्रिक कुरा होला नि त, पुँजी सेन्ट्रिक कुरा भएन नि त। त्यसैले यसमा ठुलो लाई भयो, झुट भयो कि पुँजीवादीहरूले चाहिँ डेमोक्रेसी आफूलाई सँगसँगै लिएर हिँड्न सकेनन्। यो इतिहासले आजसम्म आउँदा पुष्टि गर्यो। त्यसैले डेमोक्रेसी डिफेन्ड गर्ने काम चाहिँ लेफ्टहरूको आयो क्या।